100 रुपियाँभन्दा बढीको सामान ल्याए पनि ट्याक्स लाग्छ, भन्सार लाग्छ। तर देशको राजधानी काठमाडौँमा कुइन्टलौँ सोना आउँछ, त्यो कहाँबाट आउँछ? भर्खरैको कुरा हो, कर्मकाण्ड पनि गरेन, क्रियाकर्म पनि गरेनन्। यिनीहरूबाट के हामी उम्मेद राख्छौँ? तिनीहरू सारा गणतन्त्रवादी लुट्ने मामलामा सबै एक भइहाल्छन्, रातारात एक भइहाल्छन्। राप्रपा नेपालमा त पद प्रतिष्ठा ठिका पट्टा लोभ लालच सरुवा बरुवाको त कुनै गुन्जाइस छैन। 100 रुपियाँभन्दा बढीको सामान ल्याए पनि ट्याक्स लाग्छ, भन्सार लाग्छ। तर देशको राजधानी काठमाडौँमा कुइन्टलौँ सोना आउँछ, त्यो कहाँबाट आउँछ? कसको सेटिङबाट आउँछ? कसको हात हो? विचार गर्नुपर्ने कुरा छ साथीहरू। आज भारतले चामल निर्यातमा रोक लगाइदिएका छन्। हाम्रो कृषि प्रधान देश 46 साल पहिला हामी अन्न निर्यात गर्थ्यौँ, तेलहन बाली दलहन बाली निर्यात गर्थ्यौँ। आज हाम्रो अवस्था के छ? भारतबाट सामान आएन भने हामी भुकै मर्ने अवस्था आउँछ। यो विगतमा नेपाल कृषि प्रधान देश हो, कृषिमा पनि हामीले आत्मनिर्भर हुन सकेनौँ। यो सिँचाइलाई गाउँ गाउँमा हामी पुर्याउन सकेनौँ। भएको कल कारखाना पनि हामीले बर्बाद गरियो, बन्द गरिदियौँ। भ्रष्टाचार चरम सीमामा पुगिसक्यो। त्यसकारणले साथीहरू, देशको अवस्था ठिक छैन। हाम्रो मुलुक सिक्किमीकरणतर्फ उन्मुख भइरहेका छन्। यस्तै अवस्थामा हामी चुप लागेर बस्यो भने हामी राजावादी, राष्ट्रवादी, हिन्दूवादी शक्तिहरू यसै गरी कानमा तेल हालेर बस्यो भने यो गणतन्त्रवादीहरू यसरी सत्ता लुटाछिपी गर्छन् र भागबन्डाको नाउँमा, देश लुट्ने नाउँमा सबै एक हुन्छ। एक दिनमै यिनीहरूको गठबन्धन भइहाल्छन्। त्यसकारणले अहिले हामी राजावादीहरू, हामी राष्ट्रवादीहरू, हामी हिन्दूवादीहरू साथीहरू, अहिले समय आइसकेको छ, हामीहरूले एक हुनुपर्दछ। अलग अलग टुक्रा भएर हामी केही सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसकारण साथीहरू, तिनीहरू सारा गणतन्त्रवादी लुट्ने मामलामा सबै एक भइहाल्छन्, रातारात एक भइहाल्छन्। भ्रष्टाचारीमाथि कारबाही गर्छु भनेर सानो सानो मान्छेलाई कारबाही गरेर हुँदैन, त्यसको जडोसम्म पुग्नु पर्दछ। त्यसकारणले साथीहरू, आज मलाई खुसी लागेको छ, उहाँ तारानाथ लुइटेलज्यू पनि सुरुमा हाम्रा अध्यक्षजीसँगै उहाँ सहकोषाध्यक्ष हुनुहुन्थ्यो। 77 जिल्ला तनमनधनले उहाँ मेहनत गर्नुभएको थियो। त्यो बेलाका मलाई सम्झना भइरहेका छ, हाम्रा पूर्व मन्त्री राजीव पराजुलीज्यू, भास्कर भद्राज्यू, सुशील श्रेष्ठज्यू, यिनीहरू पनि मेरो नजरमा त वास्तवमा यिनी राष्ट्रवादी योद्धा हुनुहुन्छ, कहीँ पनि विचलित भएका छैनन्। वा यस सभामा जति पनि साथी आउनुभएका छ यो राप्रपा नेपालमा बिना स्वार्थको यहाँ आउनुभएको छ। किनकि राप्रपा नेपालमा त पद प्रतिष्ठा ठिका पट्टा लोभ लालच सरुवा बरुवाको त कुनै गुन्जाइस छैन। त्यसकारणले तपाईँहरू साथीहरू निस्वार्थ हामीलाई आउनुभएको छ। अब यो देशको आवश्यकता छ तेस्रो जनआन्दोलनको, राष्ट्रवादी आन्दोलनको। त्यो आन्दोलन कसरी सफल हुन्छ त? हामी सबै साथी एक हुनै पर्छन्। कोही अलग भएर, कोही अलग भएर, अलग अलग टुक्रा भएर हामी गन्तव्यमा पुग्न सक्दैनौँ। र हामीले विगतमा जे कमी कमजोरी भए तापनि एउटा राष्ट्रवादी योद्धा हामीले पाएका छौँ, राष्ट्रवादी नेता हामी पाएका छौँ, जो कमल थापा हुनुहुन्छ उहाँ। मलाई आशा छ, विश्वास छ, उहाँको नेतृत्वमा नेपालमा परिवर्तन हुन्छ र यो गणतन्त्रवादीहरू भागाभाग हुन्छ। सङ्घीयता खारिज हुनुपर्दछ। यो राप्रपा नेपालको मान्यता हो। यो सङ्घीयताले धेरै भ्रष्टाचार ल्याएको छ। साथीहरू, म त छु, ए तपाईँ कमल थापा त ठिक छ, त्यसमा क्षमता छ, योग्यता छ, कहीँ न कहीँ मिस्टेक भएको छ, हुन्छ, काम गर्दै गर्दाखेरि केही मिस्टेक भएकै होला, तर नेतृत्व लिने क्षमता लिङ्गदेनमा छैन, त्यो त कमलै थापामा छ। यो साथीहरूको भनाइ छ। म आम जनताको कुरा भनिरहेको छु। हामी वडा वडामा जान्छौँ, वडावासीहरूले भनेको कुरा यहाँहरू समक्ष मैले राखेको। साथीहरू, मुलुक बचाउनु छ, देश बचाउनु छ, त्यसले हामी एउटा राष्ट्रवादी नेता पाएका छौँ। उहाँकै नेतृत्वमा हामी सबैजना मिलेर यो देश परिवर्तन गरौँ, यो गणतन्त्रलाई बिदा गरौँ, हिन्दू राष्ट्र कायम गरौँ। अहिले धर्मान्तरण दिन प्रतिदिन धर्मान्तरण बढिरहेका छ। हेर्नुहोस्, अहिले त मान्छेहरू श्रीमती मरे पनि क्रिया पनि गर्दैन, नुन पनि बार्दैन, क्रियाक्रम सबै खत्तम भइरहेका छन्। के हामी त्यस्तो संस्कृति ल्याउने? हामीले आफ्नो संस्कृति बचाउनु छ, हाम्रो रीतिरिवाज अनुसार काम गर्नुपर्छ, हाम्रो हिन्दूको जो कर्मकाण्ड छ त्यो हिसाबले अगाडि बढ्नुपर्ने आवश्यकता छ। अहिले हामी हेर्नुहोस्, म र तपाईँको सामनेको कुरा हो, भर्खरीको कुरा हो, कर्मकाण्ड पनि गरेन, क्रियाक्रम पनि गरेन। यिनीहरूबाट के हामी उम्मेद राख्छौँ? हाम्रो संस्कृति नष्ट भयो भने हाम्रो राज खत्तम हुन्छ। त्यस कारणले आफ्नो धर्म संस्कृति बचाउनुपर्छ। चाहे हाम्रो देशभित्र कुनै पनि धर्मावलम्बी होस्, उनीहरूको पनि धर्ममा प्रतिबन्ध होइन, सबैको धर्ममा अगाडि बढ्नुपर्छ। तर कर काप गरेर पैसाको प्रलोभन देखाएर धर्मान्तरण गर्नु कदापि ठिक होइन।